समादरणीय दर्शकवृन्द, जीवन दर्शन 2 युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्दछौँ। जहाँ रहनुहुन्छ, जस्तो अवस्थामा रहनुहुन्छ, यहाँहरूको सुदिनको पनि हामी कामना गर्दछौँ। जीवन दर्शन 2 युट्युब च्यानल स्थापना भएको छोटो अवधिमा यहाँहरूले जुन किसिमको हामीलाई माया, ममता, साथ र स्नेह प्रदान गर्नुभयो, त्यो स्नेहप्रति जीवन दर्शन 2 युट्युब च्यानल परिवार सदैव ऋणी रहने पनि प्रतिबद्धता व्यक्त गर्दछौँ। जीवनका विभिन्न आयामहरू, जीवनका विभिन्न गतिविधिहरू र जीवनसँग जोडिएका विभिन्न विषयवस्तुहरूसँग केन्द्रित रहेर हामीले विभिन्न किसिमका प्रस्तुतिहरू यहाँहरू समक्ष दिँदै आइरहेका छौँ र त्यसमध्येमा हामीले आजको अङ्कदेखि विशेष गरी विभिन्न किसिमका राशिगत प्रवृत्तिको बारेमा पनि हामीले यहाँहरूलाई जानकारी गराउनेछौँ र यसमध्येमा यहाँहरूका 12वटा राशि मध्येमा यहाँहरू जुन राशिको पर्नुहुन्छ त्यस राशिका विभिन्न किसिमका स्वभावहरू, प्रवृत्तिहरू र त्यस राशिले गर्नुपर्ने नित्य नियमहरू के के हुन् भन्ने विषयमा पनि हामी केन्द्रित रहिरहनेछौँ। यसका लागि यहाँहरूले यो हाम्रो भिडियोलाई अन्तिम समयसम्म अवश्य पनि हेर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यदि यहाँहरूले जीवन दर्शन 2 युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ युट्युबको सर्च बारमा गएर JIVAN space DARSHAN space 2 को अङ्कलाई खोज्नुभयो भने अवश्य पनि यहाँहरूले जीवन दर्शन 2 युट्युब च्यानललाई अवश्य प्राप्त गर्नुहुनेछ र सब्सक्राइब गर्नुहोला। अनि यति मात्र होइन, लाइक, कमेन्ट अनि यहाँहरूको वास्तविक सल्लाह सुझावको पनि हामी सदैव अपेक्षा गरिरहने नै छौँ। प्रसङ्ग रह्यो आजको प्रसङ्ग यहाँहरू समक्ष हामीले विभिन्न किसिमका 12वटा राशिका स्वभावहरू मध्येमा आज हामी पहिलो राशि अर्थात् मेष राशिको स्वभाव र प्रवृत्तिको बारेमा हामी वर्णन गर्दैछौँ। यदि यहाँहरूको जन्म कुण्डली अनुसार चु, चे, चो, ला, ली, लु, ले, लो र अको अक्षरबाट नाम उठ्छ भने, यी 9वटा अक्षरबाट नाम उठ्छन् भने अवश्य पनि सम्झनुहोस् यहाँ मेष राशिको हुने हुनेछ। लग्नको मालिक मेष, जसको मेष राशि छ, मेष राशिको मालिक मङ्गल हुनुहुनेछ। र मङ्गलको अर्थ के हो त भन्दा मङ्गलको अर्थ पराक्रमी, सत्कर्मी, अर्थात् जो व्यक्ति मेष राशिको हुनुहुनेछ उहाँहरूले आफ्नो कर्मलाई बढी ध्यान दिनुहुनेछ। र यति मात्र होइन, मालिक ग्रह मङ्गल भएको हुनाले मङ्गलगत स्वभावहरू पनि यहाँहरूमा देखिने गर्दछ। छिट्टै कति कुराहरूमा रिसाइहाल्ने, आफ्नो कुरालाई नछोड्ने र आफ्नो अडानलाई जसरी नै पुरा गर्ने खालको स्वभाव यहाँहरूमा देखिने गर्दछ। त्यो मात्र होइन, मङ्गल राशिको मालिक भएको हुनाले पनि हरेक कुरामा नेतृत्व लिन सक्ने, कर्ममा सफलताका लागि आफ्नो कर्मलाई अगाडि बढाउने र देखिएका कुराहरूलाई प्रष्ट ढङ्गले व्यक्त गर्न सक्ने स्वभाव पनि यहाँहरूको रहने गर्दछ। र कहिलेकाहीँ मेष राशि हुने व्यक्तिहरू जो यहाँ हुनुहुन्छ, मेष राशि हुने व्यक्तिहरू कहिलेकाहीँ आफ्नै अलि घमण्डको कारण, आफ्नै जिद्दीका कारण कतिपय कामहरूमा बाधा, व्यवधान र अडचनहरू पनि देखिने गर्दछन्। त्यसका लागि यहाँहरूले कहिलेकाहीँ आफूलाई संयमित बनाउनु पनि जरुर देखिन्छ। र राशिको मालिक मङ्गल रक्त प्रवृत्तिको मङ्गल, अर्थात् रक्त प्रवृत्ति अर्थात् अग्नि तत्त्वमा परेको हुनाले अग्नि भनेको चाहिँ के हुन्छ त भन्दा अग्निको अर्थ अलिक छिट्टै कति कुराहरूमा आफ्नोपन देखाइहाल्ने, आफ्नो कुरालाई अगाडि बढाइहाल्ने, यस्ता किसिमका स्वभावले गर्दा पनि यहाँहरूका कतिपय काम कारवाहीमा थोरै अप्ठ्यारो बाधाहरू चाहिँ पर्न सक्छन्। त्यसकारणले पनि यहाँहरू यदि मङ्गल अर्थात् मेष राशिको हुनुहुन्छ भने रातो वस्त्र अथवा ओरेन्ज कलरको सुन्तला रङको वस्त्रहरू धारण गर्नुहोला र मङ्गलबारको दिन गुरु गणपतिको दर्शन गर्ने, ओम मङ्गलाय नमः मात्र, अरू केही नभए पनि बिहान उठेर स्नान गरेर जप गर्दाखेरि ओम मङ्गलाय नमः दिन, मङ्गलबारको दिन अथवा अन्य दिनमा हरेक दिन यहाँहरूले मङ्गल ग्रहलाई स्मरण गरेर ओम मङ्गलाय नमः भनेर 108 माला जप गर्नुभयो भने पनि यहाँका दिनहरू सुधार हुनेछन्, अप्ठ्याराहरू अवश्य पनि हटेर जानेछन्। र विशेष गरी मेष राशि हुने व्यक्तिहरूले भगवान गणेशको पूजा उपासना गर्ने र शास्त्रले विभिन्न किसिमका रत्नविदहरूले अर्थात् जुन किसिमका हामीले ग्रह शान्तिका लागि ग्रह गोचरहरूमा एक खालको सुधारोस् भन्नका लागि हामीले विभिन्न किसिमका रत्नहरू धारण गर्नेछौँ। यसमा चाहिँ मेष राशि हुनेहरूको लागि चाहिँ मङ्गल ग्रहको प्रभावका लागि चाहिँ मुगा नाम गरेको रत्न धारण गरिने गरिन्छ र विशेष गरी उमेर र अवस्था अनुसार रत्न धारणको प्रक्रिया अलिकति फरक हुनेछ र यहाँहरू विशेष गरी 16 वर्षभन्दा माथिको हुनुहुन्छ भने 6 क्यारेटभन्दा माथिको मुगाको रत्न धारण गर्नुहोला। विशेष गरी मुगाको लागि सुन या विशेष गरी मुगाको लागि चाहिँ पञ्चधातु पनि पहेँलो धातुमा पनि मुगा लगाउन सक्नुहुनेछ। र अलि मंगल ग्रह अलि उच्च र अलि अप्ठ्यारो अवस्थामा रहेको खण्डमा चाहिँ यहाँले चाँदीमा सेतो गणेशको मुगा बनाएर पनि अवश्य पनि धारण गर्न सक्नुहुनेछ। र यहाँहरूले विशेष गरिकन कर्म गर्दा आफ्ना कार्यहरूलाई निरन्तर रूपमा अगाडि बढाउँदाखेरि वाणीलाई संयमितता गर्नुपर्छ। कहिलेकाहीँ आफ्नै वाणीका कारणले पनि यहाँहरूका कामहरूमा बाधा अडचन आउने हुनाले पनि सकेसम्म वाणीलाई नियन्त्रण गर्नु नै मेष राशि हुने जातकको लागि सबैभन्दा श्रेयस्कर हुने गर्दछ। र अन्य राशिहरूको बारेमा हामी फेरि पछिल्ला भिडियोहरूमा जानकारी गराउने प्रतिबद्धता व्यक्त गर्दै जीवन दर्शन 2 युट्युब च्यानलबाट यो छोटो भिडियो क्लिपबाट हामी बिदा माग्यौँ। जय श्री राधे, जय श्री पशुपतिनाथ।